नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म देशका सम्पूर्ण राजनीतिज्ञलाई, समाजसेवीहरूलाई म अनुरोध गर्न चाहन्छु, सरकार प्रमुखलाई पनि, यो देशमा चाहिँ प्रजातन्त्र वा लोकतन्त्र चाहिँ 2017 सालमा भएको थियो। म एकचोटि इतिहास खोतल्न खोजिरहेको छु। त्यतिखेर हाम्रो प्रधानमन्त्री देशको कर्मठ, इमान्दार, विद्वान, देशभक्त बीपी कोइरालाज्यू हुनुहुन्थ्यो। त्यो यति देशभक्त र लोकतान्त्रिक चरित्रको थियो कि यदि ऊ त्यो टिकिहाल्यो भने अब शाहवंश, राणा वंशको जुन सामन्ती प्रवृत्ति, शोषण प्रवृत्ति जुन छ त्यो निर्मूल भएर जाने थियो। भूमि सुधार पनि, हदबन्दी पनि, 27-28 बिघाभन्दा बढ्ता जग्गा राख्न नपाउने प्रधानमन्त्री बीपी कोइरालाकै समयमा भयो। त्यसैले गर्दाखेरि राम्रो मान्छेलाई तानाशाहले, शोषकले, सामन्तीले, राजाले, राणाहरूले अनि बाँच्न नदिने, टिक्न नदिने, सत्तैमा आउन नदिने। नेल्सन मण्डेला राम्रो काम गरेको थियो अमेरिका, के अरे अब्राहम लिङ्कन राम्रो काम गर्दा त्यसलाई त्यहाँका शोषक सामन्ती जमिनदारहरूले गोली हानी हत्या गरे। त्यस्तै चाहिँ अब सामन्तीहरू, शोषकहरू, अन्यायी अत्याचारीहरू प्रजातन्त्र लोकतन्त्रलाई हेर्न चाहँदैन। त्यस्तै गरेर अब कठोर सङ्घर्ष पश्चात अब नेपाली जनताहरू अनवरत रूपमा लोकतन्त्रको बहालको लागि सानो ठुलो सङ्घर्ष अनवरत रूपमा गरी नै रहे। गर्दा गर्दै अब देशमा लोकतन्त्र ल्याउन सफल भयो, अब संविधान बनाउन सफल भयो। त्यसमा राजा, राजतन्त्र, राज संस्था भन्ने शब्द त्यहाँबाट हटाउन सफल भयो। अब राजा एउटा साधारण जनता भयो, नेपाली नागरिक भयो। अब त्यस पश्चातका देश चाहिँ आमूल परिवर्तन, हजारौँ गुणा बढी विकास गर्यो। यो कुरा सारा नेपाली जनतालाई थाहा भइसकेको छ, हेरिसकेको छ। अहिले नेपाल सुखी छ, सम्पन्न छ, यो गणतन्त्रको कारणले गर्दा। अब अहिले राजा चाहिँ अब पुनः प्रयास गर्दैछ कि राजा ल्याओ, देश बचाओ। अब राजा देश बचाउने होइन, बचेको देशलाई समाप्त गर्ने हो। जनताले आर्जन गरेकोलाई चाहिँ खाने हो, सिद्ध्याउने हो, जनतालाई गुलाम बनाउने हो, मूर्ख बनाउने हो, आसेपासे भरौटे बनाउने हो। अहिले अब राजाको पछाडि केही पुरोहितहरू, बाहुनहरू, दलालहरू, ठगहरू, अब छट्टु चलाक धूर्तहरू जुन त्यहाँनिर छन्, अब 200-400 जना मान्छेलाई पालेर तलब भत्ता दिएर राखेको छ। त्यो कुना काप्चामा गएर प्रचार गर्छन्, मिडियामा मात्रै, गाउँ घर टोल जिल्लामा चाहिँ छँदै छैन। ती दलालहरूले पैसा खुवायो ठाउँ ठाउँमा, अनि 150वटा मिडियाहरू छन्। ती मिडियाहरूले खुर्सानी मसाला हालेर यति स्वादिलो बनाइदिन्छ कि अब निकट भविष्यमा राजा आइबक्सन्छ। यो त 2 वर्ष 3 वर्षदेखि भन्दै आएको छ, तर भोट पनि हुन्छ, एउटा सिट मात्रै जित्छ। अब यो यस्ता ठुला ठुला प्रमाणहरू भएको छ। यसर्थ सरकार प्रमुखलाई भन्न चाहन्छु, अब स्वर्गीय राजा महेन्द्रको शालिग पूर्व पश्चिम नेपालमा राखियो। यो चाहिँ त्यो त लोकतन्त्रको हत्यारा थियो। बीपी कोइरालालाई थुनिदिने मानिस त्यही थियो, राजा त्यही थियो। अब यो हुँदैछ भने प्रधानमन्त्री, गृहमन्त्रीज्यू, तपाईँहरू संविधानमा नभएको काम गर्दैछ भने यो तपाईँहरूलाई म ध्यान आकर्षण गराउन चाहेको हो। धेरै राम्रो भएर नै जनताले तपाईँलाई आशा गरेर नै ठाउँमा पुर्याएको हो, त्यसलाई चाहिँ कार्यान्वयन गरिदिनुहोस् भन्ने अनुरोध छ। धन्यवाद।